हेलो एन्ड नमस्ते एभ्रिवान है, this is me Rabinjang Thapa. So आज चाहिँ ठ्याक्क आज मेरो हिजो मेरो मिड सिफ्ट थियो होइन, अनि हिजो चाहिँ खास ढिला ढिला भएर मैले भ्लग गर्नु पनि पाइनँ। अनि आज चाहिँ मेरो मङ्गलबार, आज चाहिँ मेरो पिएम, भोलि पनि पिएमै छ होइन। अनि बिदा चाहिँ मेरो बिहिबार छ गाइज होइन। अनि चाहिँ हो नि दाइले चार्ज गरेर राखेको रहेछ स्कुटर, मेरो स्कुटर चाहिँ। अनि यो कसको भएर यो चार्ज गर्ने, हिजो त मैले चार्ज गर्न नजाने त यार, ल्याङमा आइँदैन नि यो त। अनि अर्कैको हो यो विकास, मेरो साइकल चाहिँ यहाँ छ। अब जानुपर्ने हुन्छ गाइज म पनि होइन। अब यो ड्रेस लगाएर जानुपर्ने हुन्छ। हिजो त अनि ल्याङ भएको नि त स्कुटरै दुई तिन दिन नचिनेर मैले नयाँ भएर हो कि पुरानो भएर, नयाँ भएर क्या नचिनेर ल्याङ भयो। अनि हिजो खास दाइ र म सँगै आउनु हुन्थ्यो, हिजो ढिला भयो नि त, यो क्लोजिङ गर्दा गर्दा ढिला भयो। अनि त्यहाँबाट चाहिँ दाइ अलि चाँडो आएर मेरो स्कुटर चार्ज गरेर त दाइले यतिको हुनुपर्छ दाजु भएपछि होइन। त्यही भएर रेस्पेक्ट छ क्या दाइले, जहिले पनि रेस्पेक्ट छ। काम सँगै आउनु पऱ्यो, 5 मिनट जति बस्नु लाग्यो, मेरो त ढिला भयो क्या। अनि दाइ आइसकेछ। अनि उनीहरू फेरि आज मर्निङ ड्युटी छ नि त दुईजनाकै, अनि त्यही भएर उनीहरू आयो। अब कति कुर्ने भन्ने कुरा हुन्छ नि त, हाम्रो फेरि फिक्सै हुँदैन क्या बेस्टीको। के हुन्छ भने त्यो नआउने भने अगाडि नै क्लोजिङ भएपछि आइदिन्छ नि त, अनि त्यहाँबाट फिक्स हुँदैन। 5 मिनट भनेर 10 मिनट हुन्छ, कहिले काहीँ फेरि चाँडै नै हुन्छ होइन। यो उल्टो लाग्यो क्या मैले। अनि आज फेरि दाइको छुट्टी छ गाइस, उता दाइको। अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ होइन। अनि यहाँ फेरि मेरो उसमा ल्याएर कसले राखेको छ चार्ज, हिजो 2 लाइन मात्र थियो, मैले चार्ज हेर्न जाएँ, अहिले फुल भएछ गाइस। चार्ज 2 लाइन थियो, अहिले 3 लाइन फुल भएछ चार्ज चाहिँ। यहाँ हिजो यहाँसम्म थियो क्या चार्ज, यहाँसम्म थियो, अनि आज फुल भएछ। दाइले गर्दा नि त हिजो। ल अब यहाँ म चाहिँ यहाँबाट हिँडिसकेको, आज फेरि ढिला भइसक्यो। आज ठ्याक्क अब जानुपर्छ, जे भयो भने 5 मिनटमा पुग्छ होइन। 5 मिनटमा पुग्यो भने अलिकति भ्लग गर्न भने त अलिकति 10-15 मिनट अगाडि जानुपर्छ क्या, बिस्तारै चलाउनु पऱ्यो नि त। हिजो त अनि भ्लग गर्न पाएन नि त, हिजो ढिला पनि भयो होइन। घाम फेरि डेन्जरै घाम छ यार, आमामा के साह्रो घाम हो। अझै घाम चर्किन बाँकी छ भने चाहिँ अब मैले यो टी सर्ट लाउनु पर्ने हुन्छ, लामो टी सर्ट। यस्तो घाम त हात त डढेर पुरै कालो भइसक्यो नि त। अनि कालो न कालो भएको छ यो ट्याक्सी गएको नि हो, त्यो ट्याक्सी जस्तो हात त कालो ल्यायो नि त्यहाँबाट। त्यही भएर अब किन्नुपर्ने हुन्छ। अब बिदा फेरि मेरो बिहिबार छ होइन। आज त धेरै गर्मी रहेछ आमामा है, डेन्जरै हो नि है। गर्मीमा त सेट निक्लिन सक्दैन हो यहाँ त, कसरी काम गर्छ जस्तो लाग्छ मलाई यस्तो घाममा यार। अब काम फेरि अब काम गर्न भनेर आएपछि काम गर्नु पऱ्यो गाइज होइन। अब यस्तो गर्मी छ यताउति भनेर जानै मिल्दैन है। काम गर्न आएपछि त्यो बाध्यतै हुन्छ क्या, त्यो मान्छेको खास त्यो करले चाहिँ गरे हो नि त, त्यो आफ्नो त्यो मनले गरे होइन, करले गरे हो नि त। बाध्यता भएपछि त काम गर्नु पऱ्यो, कि नेपाल फर्किनु पऱ्यो कि काम चाहिँ गर्नु पऱ्यो कि। अब वहाँबाट यताउति भनेर यस्तो हुन्छ भने अब सुरु सुरु नयाँ मान्छेहरूलाई केही जानेको हुन्न, राम्रोसँग बोल्नु नजानेको मान्छेहरू सोझो मान्छे भेट भयो भने त फेरि यहाँ त फेरि सबले पेलिदिने क्या होइन। अनि अब यहाँ वहाँबाट चाहिँ राम्रो राम्रो यताउति भनेर गफ लाएर पुरै डेन्जर तरिकाले वहीँ साउ होला जस्तो गरेर पठाइदिन्छ होइन। यहाँ आएपछि त यहाँ रियालिटी नै अर्कै हुन्छ क्या। उहाँ उनीहरूले एक्सपेक्टेसन के राखिदिएको हुन्छ होइन, त्यो पठाउने मान्छेहरूले सबैजना त्यस्तो हुन्छ भन्ने हुँदैन, कोही कोही चाहिँ त्यस्तो हुँदो रहेछ होइन। अब मैले पनि मेरो साथीहरू, अब मेरो एउटै साथी मसँगै पढेको, मसँगै काम गर्ने पहिला एउटा सर हुनुहुन्थ्यो। अब सर भिजिटमा आउनु लाग्यो, भिजिटमा आउनु लाग्यो 2-3 लाख रुपियाँ लिइदिएको थिएँ होइन। 2-3 लाख रुपियाँ ल्याएन, अब त्यो राम्रोसँग ल्याएर त हुन्थ्यो नि, 2-3 लाख 3 लाख रुपियाँ भन्दा सानो कुरो होइन नि त। 3 लाख रुपियाँ ल्याएर होइन, लाख रुपियाँ लिएको छ। अनि त्यहाँ पनि इलिगल रूपमा क्या, इलिगल रूपमा अब इन्डियाबाट लाने रे यताउतिबाट लाने रे होइन। त्यो फेरि त्यो एजेन्सी फेरि यहीँ दुबईमा रहेछ, अस्ति मैले फोन गरेको थिएँ होइन। अब त्यस्तो नगर्दै पनि गाइस, नेपालीले नेपालीलाई त्यस्तो नगरौँ न। अब नेपालीले नेपालीलाई त्यस्तो गर्नु थाल्यो भने त अरूले झन् भ्यालु नै दिँदैन नि त। मलाई के लाग्छ भने त्यो एकदम एकदम फेयर काम गर्नु पऱ्यो क्या, सबैले गरेपछि अब हुन्छ भने हुन्छ, हुन्न भने हुन्न भनिदिनु पऱ्यो नि त। अब 3 लाख रुपियाँ भने सानोतिनो कुरा होइन, 3 लाख रुपियाँ तिरेछ त यहाँ त खास आउने भनेको 1 लाख रुपियाँमा इनफै आइन्छ कि दुबई आयो भने, भिजिटमा आयो भने है 1 लाख रुपियाँ पनि लाग्दैन। अब आफ्नो रिलेटिभ छ भने त अब अलिक कमै लाग्छ, अब छैन भने 1 लाख सम धेरैमा लाग्यो भने 20,000 30,000 लाग्छ। अब त्योभन्दा बढी तिरेर चाहिँ कोही पनि नाम गाइजहरू। अब यहाँ भनेको अहिले फेरि मैले कति बारम्बार भनेर आउँछ, अहिलेको सिचुएसनमा भनेको खास काम फेरि काम खासै पाउँदैन क्या अहिले। यो अब अफ सिजन भयो नि त, यस्तो घाम चर्किएको छ, पहिला कति बिजी हुन्थ्यो यो बाटो, अहिले बिजी छैन नि त। अफ सिजन अब अगस्तसम्म अफ सिजन हो, अब अगस्तबाट त फेरि ह्याप्पी बिजी हुन्छ। अनि त्यही भएर चाहिँ अब अस्ति मेरो दुईजना भाइहरू पनि आएर चाहिँ उनीहरूले काम पाएर हिँड्छ, मैले पनि बुझिदिएँ है। अब यस्तो हुन्छ कि अब फेरि सधैँ उनीहरूकै लागि भनेर बुझिदिनु पनि त्यो भ्याउँदै भ्याउँदैन मैले। अनि भएको ठाउँमा फेरि यताउति साथीभाइहरूसँग सोध्यो भने छुट्टै कुरा हो। अब फेरि त्यो कामको उसकै लागि भनेर हिँड्यो भने हप्तामा एक दिन दुई दिन बिदा हुन्छ, अब एक दिन त सुतेर जान्छ। अब एक दिन गयो भने अब एक दिनमा काम फेरि पाउँदैन गाइज होइन। अब त्यही कामको लागि अब म सुरु सुरुमा आउँदाखेरि मेरो त्यस्तै थियो नि त। म चाहिँ खास सेप्टेम्बर अक्टोबरतिर आएको थिएँ। अब मलाई त्यो कस्तो भने टिच गर्ने मान्छे दाइ थियो होइन, दाइले यो महिनामा आऊ यताउति आऊ भन्दाखेरि म आइदिएँ होइन। आउनुपर्छ, रिस्क लिएर आउनुपर्छ होइन, केटा मान्छे भनेपछि रिस्क त लिनै परिहाल्यो। तर त्योभन्दा नि पहिला चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा त्यो यत्तिकै आँटेर आउनु हुन सबैतिर बुझेर यताउतिसँग आयो भने चाहिँ राम्रो हो। तर अहिले आयो भने चाहिँ अलिकति गाह्रो छ। तर मलाई चाहिँ कहाँनिर अलिकति नराम्रो लाग्यो भने 3 लाख रुपियाँ लिएर साथीलाई होइन, सरलाई 3 लाख रुपियाँ लिएर अब उसलाई लिगल रूपमा इन्डियाबाट ल्याउँदैछ, नेपालबाट त आनन्दले आइहाल्छ नि। 3 लाख रुपियाँ भनेको सानोतिनो कुरा होइन। मैले एकचोटि फेरि फोन गर्छु त्यो हाम्रो एजेन्सीलाई चाहिँ होइन, त्यो नेपाली एजेन्सी नै हो, कता यता बुर्जुमानतिर छ भन्ने कुरा गरेको थिएँ। अब म खास जान त जान्छु त्यहाँ एकचोटि बुझ्नलाई। अब 3 लाख रुपियाँ भनेको सानोतिनो कुरो होइन नि त गाई, 3 लाख रुपियाँ कमाउन कति कुरो गर्नुपर्छ मान्छेले होइन। अब त्यो उनीहरूले पनि बुझिदिनुपर्छ क्या। अब उनीहरूले 3 लाख रुपियाँ कमाउन के गर्नु पऱ्यो है होइन। अब उनीहरूले जस्तो सोचेको आफूलाई अरूलाई त्यस्तो सोचे, आफूलाई जस्तो सोचेको नि त्यस्तो सोच्नु पऱ्यो क्या अरूलाई नि गाइज। अनि मान्छेले अब सबैसँग हुन्छ भन्ने हुँदैन होइन। अब कोही कोहीसँग अब ऋण खोजेर नआउनु सक्छ। अब त्यो गर्नलाई अब कि राम्रो रूपमा उसले खुल्ला रूपमा ल्याइदिनुपर्छ, नत्र भए यताउति यहाँ फेरि सबै क्या नेपालीले नेपालीलाई अब ठगिरहेको क्या, नेपालीले नेपालीलाई गन्दै गन्दैन, अलिकति म यो यताउति भन्ने हुन्छ, मलाई फेरि त्यो मनै पर्दैन क्या। यस्तो हो, अब त्यो आफूसँग धेरै छ थोरै छ भन्दैमा त्यो यताउति भन्ने हुँदैन क्या, सबैलाई समान व्यवहार। मेरो चाहिँ सबैलाई समानै छ होइन। म अब हेल्प गर्न सक्ने जति म गरेर आउँछु साथीभाइहरूलाई। अब सबै त नसकेला, अलिअलि सकेला नि त होइन। अब दुबई आएर यताउति गाह्रै भयो भने त त्यो हेल्प गर्ने आफ्नो ठाउँमा छ, तर म चाहिँ त्यो हेल्प गरेँ नि मैले गरेँ यता गरेँ भनेर मलाई चाहिँ भन्न मन लाग्दैन क्या होइन। र यताउति अब मैले साथीलाई आज सरलाई फोन गर्छु होला, अब खास ऊ आउने खास भोलि पर्सितिर कहिले छ होइन। अब भिजा आइसक्यो गाइस, भिजा आइसक्यो, तर भिजा आए पनि त उसको ऊ आएन नि त, त्यो टिकटै आएन क्या इन्डिया। सो फाइनल्ली पार्किङ गरेर ठ्याक्क म निस्किसकेँ होइन, पार्किङमा राखेर। अन्त एउटा घाम त डेन्जरै छ हौ आज त, अनि के साह्रो गर्मी भयो हौ। अब दिन प्रतिदिन गर्मी त बढ्दै गएको छ त, के गर्ने, पैसा तलब बढ्ने त्यस्तै हो। अब गर्मी बढ्यो त्यही गर्मी खायो दुबईको है। अब तलब त बढ्दैन है तत्कालै, तलब बढ्ने भने अब कहिले 1-2 वर्षपछि बढ्ने होला गाइस है। अब त्यही नै हो। अनि अब घाम त गर्मी छ नि त अहिले, अन्त त्यस्तो त्यही नै हो। यहाँ कहीँ नदेखेको गाडी यहाँ देख्नुपर्छ। टिभीहरूमा पहिला पहिला त्यो रेस खेल्दाखेरि देख्ने गाडीहरू यहाँ त बाबा बाबालाई फरारी यताउति BMW रे, हेर्नु नि यो गाडी पनि बवाल छ नि त होइन त। यो गाडी चाहिँ किन्नुपर्छ भने अब दुबईमा कहिले किन्ने हो, अब दुबई बसिन्छ कि बसिन्न थाहा नै भएन। अब दुबई बस्नुपर्छ बिस्तारै, सकिन्छ यो दुबईमा, दुबईको हावापानी छ बिस्तारै खेल्नुपर्छ, सकिहाल्छ नि। सुरु सुरुमा भएर गाह्रो भएको हो। अनि त्यहाँबाट चाहिँ मेरो रेस्टुरेन्ट, हाम्रो रेस्टुरेन्ट पनि आइसक्यो। अब यहाँ फेरि हेर्नु न यस्तो यो बालुवामा यताउति यस्तो रुखहरू रोपिदिने होइन। फेरि यहाँ रुखहरू कसरी रोप्दो रहेछ भने त्यो पुरै पुरै त्यो सिँगै रुख ल्याएर रोप्ने चाहिँ ठुल्ठुलो भएको रुख चाहिँ होइन, त्यो रुख ल्याएर रोपेर त्यसलाई चाहिँ केयर, एकदम केयर, मान्छेलाई जस्तो केयर गरिदिने क्या, पानी दिने के हाल्ने यताउति गर्ने, मलसोल हाल्ने होइन, बाबाले गरिदिने। बल्ल बल्ल कामबाट निस्क्यो ठ्याक्क 1:30 बजे होइन। अनि आज नि ठ्याक्कै कति घन्टा हो नि, 13 घन्टा हान्ने हो लगभगै। अनि खास आज चाहिँ म एक्लै भएँ, दाइहरू पनि गइसक्यो। अनि के भएको थियो भने हाम्रो त्यो खास मेरो एउटा सर पनि सँगै आउने भनेको सर पनि त्यो भिजिटमा आउनु लाग्थ्यो नि त। अनि भिजिटमा आउने बेला अहिले फेरि ल्याङ भएछ क्या, मेरो सामान नै फेरि ल्याइदिनु लाग्थ्यो होइन, मेरो सामान नै आउँदै थियो। अब त्यो दाइ, अब त्यो सरै आउनु आउने भएपछि आउँदैन होला मेबी, अब आउँदैन, आइस त्यो सामानै आएन होइन। अनि खास चाहिँ के हो, के भयो अरे, के भएछ भन्दा सरहरूको चाहिँ अब भिजिटमा आउनु लाग्यो होइन। अब नेपालबाट भिजिटमा आउँदाखेरि 3.5 लाख समथिङ कति लिएछ यताउति, केही नै भएन। पैसा लिएको भए त एकदम फेयर काम गरे भए त एकदम ठिकै हुन्थ्यो होइन। अब त्यो 3.5 लाख रुपियाँ लिएपछि त अनि त्यो इलिगल रूपमा आएको थियो क्या, पुरै इन्डियाबाट गएर इन्डियाबाट आउनु लाग्यो भनेपछि त। अनि भिजा चाहिँ पहिले निकालेर रहेछ, पैसा नि पहिले दिएर रहेछ होइन, यहीँ रहेछ अफिस। फेरि मैले अस्ति फोन गर्दाखेरि म एकचोटि बुझ्नु चाहिँ बुझ्छु। अनि आज चाहिँ खतरासँग हावा चलेको थियो हो दिउँसो नि, अहिले नि बेलुका नि बवाल तरिकामा हावा चलेको छ गाइज। अनि सो त्यही नै हो। अनि म चाहिँ अब जानुपर्ने हुन्छ। अब भोलि पनि मेरो पिएमए छ, अनि पर्सि चाहिँ मेरो बिहिबार छुट्टीको दिन, आनन्दले रेस्ट गर्नुपर्छ होइन। अब मिल्यो भने उता मन्दिर जाने भन्ने कुरो भएको थियो एउटा दाइसँग, अब जान्छु कि अब त्यो फेरि अब मन्दिर जानै पर्छ गाइज, जान्छु भन्दाखेरि त्यो प्लान बनाउँदाखेरि चाहिँ हुँदै हुँदैन क्या। अनि सो त्यही नै अब गएर सरलाई फोन गर्नु छ, भोलि गर्छु, अहिले सुतिसकेको होला, भोलि गएर अनि के भयो कसो भयो, त्यो सामान पनि अब फिर्ता लिनुपर्ने हुन्छ नि त। साथीले ट्याक्क सामान किनेर पठाएको थियो, अब कहाँ अब सामान आयो भन्दा ठिकै छ क्या होइन, आयो फेरि यहीँ नजिकै आउने हुन्छ क्या। अब खै आउँदैन होला मेबी, पैसा चाहिँ 50,000 दिइसकेको रहेछ। फेरि यहाँ फेरि कस्तो हुन्छ भने 50,000 दिइसकेको छ सरले होइन, यहाँ फेरि कस्तो हुन्छ भने त्यो मान्छेले मान्छेमा मानवता भन्ने हुँदै हुँदैन जस्तो लाग्छ मलाई त। हुन्छ नि त, नेपालीले नेपालीलाई ठगिरहेको छ क्या, नेपालीले नेपालीलाई सपोर्टै गर्दैन क्या। अब के हुन्छ भने अरूको यता यहाँ आएपछि त त्यो मान्छेलाई ठग्ने हो, ठुलो कुरो भनेको ठग्ने, सबले त्यही भन्छ भने मान्छे मलाई त्यही भएर त्यो यताउति मलाई त्यो मनै पर्दैन खास त होइन। अनि खास अब त्यो त्यत्रो पैसा लिएपछि त पैसा त्यत्रो पनि लाग्थेन, तर कामसाम लगाइदिनु भनेपछि लागे पनि काम पैसा जति लागे पनि काम चाहिँ एकदम फेयर गर्यो भने मजा हुन्छ नि त। अनि सो त्यही नै हो, मेरो पार्किङ चाहिँ आज छेउमै रहेछ, अनि ठ्याक्क यहाँबाट जानुपर्ने हुन्छ। मेरो स्कुटर चाहिँ यहाँ छ है, सबभन्दा राम्रो चिटिक्क परेको मेरो स्कुटर। अनि यहाँबाट जानुपर्ने हुन्छ। अब भिजिटमै आउनु छ भने चाहिँ त्यत्रो पैसा तिरेर चाहिँ नआउनु गाइज होइन। आए पनि त्यत्रो पैसा तिरेर उनीहरूले कामसाम लाइन्छ भने ठिकै कुरा हो होइन। काम नपाउन्जेल यताउति उनीहरूले बसाइन्छ भने ठिकै कुरा हो। 3,50,000 तिरेर चाहिँ गाइज आउनु पर्दैन। आए पनि कतिखेर आउने भन्दाखेरि मैले बारम्बार पनि मैले भनिरहेको हुन्छु नि त नआउने भनेर। अनि खास अब सर आउनु लाउनु भएछ ठिकै भयो, केही नि भएन। अब उहाँ पनि काम पाउनु भयो भने अब वहीँ पायो भने त वहीँ गएर नि राम्रो। तर म चाहिँ के भन्न चाहन्छु भने त्यत्रो 3 लाख रुपियाँ 3,50,000 तिरेर चाहिँ अब यहाँ चाहिँ खास अहिले यो सिचुएसनमा चाहिँ आउनु नआउँदा राम्रो हो क्या। अब जति आउनुभयो आउनुभयो होइन। अब खास अब आयो भने चाहिँ अगस्त सेप्टेम्बरतिर आयो चाहिँ अब चाहिँ राम्रो हुन्छ, काम पनि पाउँछ भनेको जस्तै। काम सिकेर आउँदाखेरि काम जानेको मान्छेले काम त पाउँछ होइन। अनि आज चाहिँ दामी पारामा चाहिँ घाम लाग्यो, घाम र हावा चलिरहेको क्या, हावा यस्तो मिठो आएको झन्डा देखायो होला होइन, डेन्जर चले। सक्दो रहेछ यार। ठ्याक्क लगाएर भर्खर आए म, ठ्याक्क फाइनली म रुममा चाहिँ पार्किङमा आइपुगेँ गाइस होइन। अनि यहाँ चाहिँ चार्ज गर्दा होला दाइहरूको। अनि मैले चाहिँ कहाँ राख्नु यहाँ, अब त्यहाँ राख्ने ठाउँै छैन त यार। ऊ केटाहरूले यहाँ र त्यहाँ राखेको छ, अब यहीँ राखिदिन्छु म चाहिँ। यो चाहिँ खास कसको हो थाहा छैन। यहाँ खास गाडी आउने होला, खास गाडी आयो नि केही भएन। अरे पनि हिँड्न अब रुम लिनु आज रुम जान लाग्यो, अब चाहिँ लास्ट ढिलो भइसक्यो आज त यहाँ। अनि खोइ त कमललाई त अनि कसले नि फोन गर्नु क्या गाई छ नि, फोनै आएन भन्छ त कमलले त। अनि के के हो अब चाहिँ खास कपाल काट्नु पनि भएको, कपाल ठुलो भएर है। अब कपाल काट्छ होला मेबी पर्सि बिहिबार। अनि आइसक्यो नि हो कुन फुल। ए म त यहाँ त्यति सिधा रहन्छु र नि गाइस, गफ हान्दा हान्दा गफले कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो नि त। अनि आज अलिक बिजी त बिजी नै भयो। सो त्यही नै हो, आजलाई चाहिँ भ्लग यतितिर इन्डिङ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। Bye guys.